आज हाम्रो यात्राको पहिलो दिन साथै भ्लगको डे 1 झापा पाडाजुङ्गीको सुन्दरी बिहानीबाट सुरु भयो। आदरणीय प्रोफेसर डाक्टर महेन्द्र सुन्दर लावतीज्यूको साथमा हामी चारजना पाँच थरको 4 रातेसम्मको यात्रामा लाग्यौँ, जहाँ नयाँ वर्ष 2083को अवसरमा वैशाख 1 गते नवौँ चौरी फेस्टिभल आयोजना हुँदै थियो।
फुलको सुटिङ भएको ठाउँ फुल।
नमस्कार।
सर, केही भनिदिनु पर्यो।
हामी चाहिँ अब 4 रातिसम्मको यात्रा छ झापाबाट। सरसँग यात्रा छ, जाँदैछौँ। यात्रा बाटोमै अरू केही कुरा बाटोमै बोलाउला।
यात्राको क्रममा चारकोसे झाडीको चिसो हावा र पानमारा गाउँको मनमोहक दृश्यले सहरको भिडभाड र धुलोबाट थाकेका आँखालाई शीतलता दिएको अनुभव भयो। केही समयका लागि हामीले धरानस्थित इभी चार्जिङ स्टेसनमा आफ्नो गाडी चार्ज गर्दै विश्राम गर्यौँ।
उसले त मिल्क खान्छ।
डाक्टर साहब एक बौद्धिक व्यक्तित्वका साथसाथै मिलनसार र रमाइलो स्वभावका भएकाले यात्रा अझै रोचक बनाएको थियो। हामी त्यहाँ रहँदा मिठो कफीका साथ गफगाफ गर्दै त्यो समयलाई सदुपयोग गऱ्यौँ र केही क्षण पश्चात हामी भेडेटारतर्फ बाटो लाग्यौँ।
यतिखेर चाहिँ भेडेटार छ, यहाँ चाहिँ फोटो सेसन हुँदैछ। यहाँ चाहिँ हाम्रो फोटो सेसन, हाम्रो डाक्टर साहब पनि फोटो खिच्दै हुनुहुन्छ। ल अब चाहिँ हामी फेरि भेडेटारदेखि निस्किन्छौँ।
धरानबाट भेडेटार पुग्दा त्यहाँको चिसो मौसम, सुन्दर दृश्य र स्थानीय खानाका परिकारहरूले मन लोभ्याउँथ्यो। हामीले चटपटे भेज थुक्पा र चिसो कोकको स्वाद लिएर फेरि मूलघाट हुँदै तमर कोरिडोरतर्फको यात्रा अगाडि बढायौँ।
भेडेटारको चटपटे कस्तो रहेछ?
मिठो रहेछ।
एकदम।
भेडेटार जस्तो चिसो मिठो।
सेलिन्छ छिटो खानु जति नाना।
जति नाना जाँदा पनि चटपटे।
ए हो, सिजन छ।
जय। मद्यपान नगर्नेहरूसँगको चियर्स।
भेडेटारको थुक्पा।
यसपटक हामी झापाबाट पाँचथरतर्फ नयाँ मार्ग तमर कोरिडोर हुँदै यात्रा गर्दै थियौँ। यो सडकले धरान, भेरेटार र मूलघाट हुँदै सिधै पाँचथर जिल्लालाई जोड्ने काम गर्छ। बाटोभरि पूर्व पश्चिम राजमार्गको निर्माण कार्य चलिरहेकाले धुलो र खाल्डाखुल्टी सडकका सामना गर्नु परे पनि गन्तव्यको सुन्दरता सम्झेर हामी उत्साहका साथ अघि बढिरहेका थियौँ। तमर कोरिडोर हुँदै जाँदा तमर नदीको विशाल बहाव, वरिपरिका हरिया डाँडाकाँडा तथा धनकुटा र तेह्रथुमका रमणीय दृश्यहरूले यात्रा अझै स्मरणीय बनायो। कतिपय स्थानमा पुल निर्माणका कार्य अझै जारी रहेको दृश्य पनि देखिन पाइन्थ्यो। यसरी रमाइलो गफ, प्राकृतिक सौन्दर्य र यात्राको उत्साहसँगै साँझ करिब 5 बजे हामी फिदिमस्थित आफ्नो वासस्थानमा पुग्यौँ। भोलिपल्ट बिहान 5 बजे फेरि यात्रा सुरु गर्ने सल्लाह गर्दै पहिलो दिनको यात्रा समाप्त भयो।